सुदन गुरुङले नेपालको गृहमन्त्रीको रूपमा 26 दिने छोटो तर चर्चामा गरेका कार्यकाल बिताएका थिए। बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा उनी गृहमन्त्री भएका थिए। अब उहाँले के के काम गर्नुभयो त 26 दिनमा? उच्च पदस्थको गिरफ्तारी। उनले पद सम्हालेको 24 घण्टाभित्रै आन्दोलनमा भएको दमनको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ दिन निर्देशन दिनुभएको थियो। अर्को भिआइपी संस्कृतिको अन्त्य। सर्वसाधारण र एम्बुलेन्सलाई शास्ति हुने गरी सडक ठप्प पार्ने भिआइपी सवारीको परम्परा रोक्न उनले निर्देशन दिएका थिए। एकद्वार सेवा प्रणाली। सरकारी कागजमा हुने ढिलासुस्ती र भ्रष्टाचार न्यूनीकरण गर्न उनले एकीकृत सेवा प्रणालीको सुरुवात गरेका थिए। प्रहरीमा सुधार। प्रहरीको सरुवा बढुवा हुने राजनीतिक हस्तक्षेप र शक्ति केन्द्र धाउने प्रवृत्तिको उनले कडा आलोचना गर्दै प्रणालीगत सुधारमा जोड दिएका थिए। कानुनको कार्यान्वयन। फेवातालको किनारमा रहेको आफ्नो निजी संरचना आफै भत्काउन निर्देशन दिएर उनले कानुन सबैका लागि बराबर हुन्छ भन्ने सन्देश दिने प्रयास गरेका थिए। र त्यसै गरी आज चारैतिर आन्दोलन र दबाब बढे लगत्तै उहाँले राजीनामा दिनुभएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेको एक व्यापारीसँग उनको सेयर संलग्नता रहेको आरोप लागेपछि नैतिक जिम्मेवारी लिँदै राजीनामा घोषणा गर्नुभएको थियो। यसरी विभिन्न विवादास्पद व्यवसायीसँगको सम्बन्ध र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेको व्यवसायी शुद्धिकरणको गुरुङको व्यवसाय सामाजिक सेयर रहेको खुलासा भयो र यसकारण चारैतिर नैतिक जिम्मेवारी आफूप्रति प्रश्न उठेपछि अनुसन्धानलाई निष्पक्ष बनाउन र सरकारको छवि जोगाउन उनले आज आफ्नो राजीनामा दिनुभएको छ र आशा गरौँ देशले फेरि नयाँ गृहमन्त्री पाउनेछ र हालको लागि प्रधानमन्त्री बालेन शाहले नै गृहमन्त्री सम्हाल्ने घोषणा गर्नुभएको छ र केही दिनपछि नयाँ गृहमन्त्री घोषित हुनुहुन्छ र आशा छ उहाँले पनि देशको विकास गर्नुहुन्छ भन्ने हामी सबै नेपालीको आशा गर्दै।